आदिवासी जनजाति महासङ्घ अमेरिकाको महासचिव सुमन थाम्सुहांङ् लिम्बू। यही आउने अगस्त 9 तारिकका दिन विश्व आदिवासी जनजाति दिवस हामी क्विन्सको ज्याक्सन हाइटमा मनाउँदैछौँ। यो कल्चर आदान प्रदानको कुराहरू पनि हो, मात्रै नेपालको अथवा विश्वको आदिवासी जनजातिले मात्रै नभएर गैर आदिवासी जनजातिहरूले पनि यस्तो कुराहरू सिक्न, हेर्न र बुझ्न चाहिँ कल्चर डाइभर्सिटी एक्सचेन्ज गर्नको लागि चाहिँ हामी सबैलाई यो अमेरिका भरिका र आसपासमा रहेका सम्पूर्ण नेपाली समुदाय अथवा गैर नेपाली समुदायहरूलाई हामी हाम्रो कार्यक्रममा आइदिन, सहभागी भइदिन। यो खुल्ला इन्ट्री पनि हो, यो चाहिँ तपाईँलाई फ्री इन्ट्री कार्यक्रम पनि हो। अनि केही कुराहरू हेरिदिन, सिक्दिन, सुन्दिन, हामीलाई पनि सुन्दिन चाहिँ अनुरोध गर्दछु। Thank you.
Hello America, hello America.
नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। सदा चाहिँ यहाँहरूको निम्ति म राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि भएका विविध गतिविधिहरू पस्किएर आउनुहुनेछ। यहाँलाई थाहा छँदैछ, अहिले अमेरिकामा चाहिँ खास गरेर न्युयोर्क आसपासमा चाहिँ नेपालीहरूको चाहिँ चुनावी माहौल घम्सा घम्सी चलिरहेको छ। नेपाली महानुभावहरूले पहिलोपल्ट चाहिँ नेपाली अमेरिकन राजनीति, मूलधार राजनीतिमा चाहिँ पाइलाहरू टेक्दै गरेको इतिहास भर्खर भर्खर रचिरहेका छन्। यिनै श्रृङ्खला लिएर हाम्रा सम्राट कार्कीजी आउनुहुनेछ भने हाम्रो अर्की सहकर्मी टोमा लामा स्टार अफ द डे र सिने खबरहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
दर्शक महानुभावहरू, यहाँलाई थाहा छँदैछ विश्वकप वर्ल्ड कप चाहिँ घम्सा घम्सी चलिरहेको छ अहिले तिनवटा देशहरूमा, अमेरिका, मेक्सिको र क्यानाडा, तिनवटा देश मिलेर चाहिँ इतिहासमै पहिलो पटक यो वर्ल्ड कप चाहिँ भइरहेको छ। भव्य एकदमै ताका साथ चाहिँ यो विश्व वर्ल्ड कप चलिरहेको छ। धेरै देशहरू पार्टिसिपेट भएका छन्। इतिहासमा हेर्ने भने पहिला पहिला 32वटा देशहरू मात्रै क्वालिफाइड भएर खेल्ने गर्थे, तर यसपालि भने अलिक दायरा बढाएको छ। यसपालि 48वटा देशले चाहिँ वर्ल्ड कप खेलिराख्नु भएको छ। अब को को क्वार्टर फाइनल, सेमी फाइनल हुँदै फाइनलिस्ट अथवा विजयी हुने हुन् भन्ने कुरा चाहिँ अब बिस्तारै समयले जानकारी गराउनेछ। 1930मा, 1930का दशकतिर यो सुरुवात भएको वर्ल्ड कप अहिले आएर यो 23औं वर्ल्ड कप हो। हरेक चार चार वर्षमा यो वर्ल्ड कप हुने गर्दछ, यहाँहरूलाई थाहा छँदैछ। यसपालि भने धेरैवटा पहिलाभन्दा सदाभन्दा धेरै देशहरू मिलेर खेलिरहेको छ। टिकट असाध्यै महँगो छ, 600-800 डलरदेखि लिएर 1000, 1500, 3000, 4000 डलरसम्म टिकटको प्राइस रहेको छ। भले अब अफोर्ड गर्नु सके पनि नसके पनि धेरै मान्छेहरूले आफ्नै आफ्नै नजिक पाइप पर्ने ठाउँमा ठुलो ठुलो स्क्रिनहरू लगाएर वर्ल्ड कप हेर्ने चलन हामी अलिक सानै हुँदादेखिकै यो चलन थियो। यहाँहरूलाई जानकारी गराएँ मैले। त्यस्तै गरेर जम्मा 48वटा टिमहरू सहभागी भएर यो खेल्ने खेलमा 104 खेल खेलाइनेछ। सुरु सुरुमा पोइन्टका आधारमा पोइन्ट बाँडिनेछ, त्यस्तै गरेर बिस्तारै नकआउट चरण सुरु हुनेछ। गर्दै गर्दै यो खेल चाहिँ जम्मा चाहिँ तपाईँको 104 खेलमा चाहिँ फाइनल समाप्त हुने छ। यहाँहरूलाई जानकारीको लागि हो। र अहिले मान्छेले आशा गरे अनुसार पोर्चुगलले खासै, क्रिस्टियानो रोनाल्डोको टिमले खासै त्यति सन्तुष्टिजनक प्रस्तुति चाहिँ दिन सकेका छैन अथवा फ्यानहरूको मन त्यति खुसी पार्न सकेको छैन भने अर्कातिर एम्बापे र लियोनल मेस्सीले भने राम्रै कोसिस गरिरहेछन्। अर्जेन्टिनाका फ्यानहरू, मेस्सीका फ्यानहरू र रोनाल्डोको फ्यानहरूको आफ्नै एउटा चाहिँ घम्साघम्सी छ। यो चौथो पटक, चार चार पटकसम्म चाहिँ खेलिरहेका छन्। यी एउटा लेजेन्ड नै हुन् यी दुईजनाले, मेस्सी र रोनाल्डो।
को बेस्ट अथवा को राम्रो भन्ने कुरामा यो घम्सा घम्सी परिरहन्छ। कति मान्छेहरू झगडा परेर चाहिँ ज्यान लिने र दिनेसम्म पनि अवस्था आयो भन्छ। तर हामी यसरी भन्दाखेरि पनि हामी ओरेन्ज र एप्पलमा कुन बेस्ट भनेर भन्न सकिँदैन, अथवा तपाईँको दाहिने गोडा र बायाँ गोडामा कुन बेस्ट, अथवा तपाईँको दाहिने हात र बायाँ हात अथवा दायाँ आँखा र बायाँ आँखामा तपाईँ कुन रोज्नुहुन्छ भन्दा रोज्न गाह्रो पर्छ। म चाहिँ त्यसरी व्याख्या गर्ने गरेको छु। दुवैजनाको आफ्नै अर्थ अस्तित्व छ। हेरौँ कसले यसपालि चाहिँ वर्ल्ड कप आफ्नो देशलाई जिताउने हो, मेस्सी या रोनाल्डो, अथवा चाहिँ अहिलेका नयाँ आइकोन एम्बापेले जिताउने हुन् भन्ने पनि यो हेर्नै बाँकी छ। भले यो वर्ल्ड कप अपडेटमा हामी तपाईँहरू सँगसँगै हुनेछौँ, हामीसँग अपडेटमा रहनुहोला। कार्यक्रम हेलो अमेरिकालाई यहाँहरूले नियमित हेरिराख्नु भएको छ, हामीलाई फलो गर्दै गर्नुहोला। हामी मोर अपडेट यहाँहरूलाई दिने प्रयास गर्नेछौँ। सरकार हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै आफ्नो अधिवेशन सम्पन्न गरेको छ। विभिन्न टिक्का टिप्पणी, विभिन्न परिस्थिति स्थितिको बावजुद पनि यो गर्नै पर्ने अधिवेशन अथवा पार्टीको नेतृत्व पंक्ति, केन्द्रीय कमिटी लगायतका गाउँ कमिटी छान्नु पर्ने अवस्था यो 100 दिन नबित्दैकन सरकारमा रहेको पार्टीले गर्नै पर्ने बाध्यता भयो। किनभने स्थानीय चुनाव पनि आउँदैछ। नेता नेतृत्व चयन गरेर देशलाई आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा अघि बढाउनुपर्छ। हामी पुराना जस्तो होइनौँ। हाम्रो गाडी लोकल गाडी होइन, हाम्रो गाडी एक्सप्रेस गाडी हो। यो गाडी गन्तव्य नपुगेसम्म चाहिँ ब्रेक लाग्दैन भनेर प्रधानमन्त्री बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनेर चिनिने बालेन्द्र शाहको भाषण यहाँहरू सबैले सुन्नु नै भयो होला। मन जित्ने गरी र जनताले चित्त बुझाउने गरी चाहिँ भाषण गर्नुभएको छ। मान्छेहरू किन बोलेन, नेता किन बोलेन, बालेन किन बोलेन, प्रधानमन्त्री किन बोलेन भनेर चाहिँ भनिरहेको बेलामा उक्त अधिवेशनमा यहाँहरूलाई थाहा छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्ति र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले दिएको अभिव्यक्ति पनि उत्तिकै चर्चामा आइरहेको छ। यो बेलामा देशमा आशा गर्नु सक्ने अवस्था हो कि अथवा चरम चाहिँ तपाईँको चरम राष्ट्रवादी अथवा उग्र राष्ट्रवादीतर्फ लागेर फेरि देश र जनताले दुःख पाउने हुन् भन्ने कुरा यसै आकलन गरिहाल्नु पर्ने सक्ने अवस्था छैन। देशको एउटा ठुलो वर्ग, बौद्धिक वर्ग चाहिँ राष्ट्रको चाहिँ राष्ट्रता अथवा सरकारको जहिले पनि विपक्षमा रहिरहन्छ, खबरदारी गरिरहन्छ। त्यो खालको एउटा अवस्था पनि नेपालमा सिर्जना भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँलाई समर्थन गर्ने, माया गर्ने एउटा ठुलो पंक्ति लगभग 2/3 दिएको नेपाली जनता फेरि आशावादी छ। अब चाहिँ देशमा परिवर्तन हुन्छ। 30-35 वर्ष पछाडि आएको यो स्वतन्त्र पार्टीले अथवा यो नयाँ पार्टीले देशमा केही गर्छ भन्ने आशा बोक्नेहरूको पनि चाहिँ लहर लागेको छ। हुन त सुकुम्बासी व्यवस्थापनसँगै विभिन्न अब चाहिँ 3 महिनाभित्रैमा चाहिँ सुकुम्बासी व्यवस्थापन लगायतका चाहिँ भूमि सुधारका चाहिँ योजनाहरू हामी कम्प्लिट गर्छौँ अथवा चाहिँ नागरिकलाई दिनुपर्ने चाहिँ जुन लाल पूर्जा प्रकरण चाहिँ हामी समाप्त पर्छौँ। अब यही कुरामा हामी राजनीति गर्दैनौँ। अब 5 वर्षसम्म हामी यो समस्या समाधान गर्छौँ र 5 वर्ष पछाडि फेरि हामी अर्को सिराबाट अथवा अर्को मुद्दा लिएर चाहिँ यहाँहरू सामु आउँछौँ भनेर चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले पनि भन्नुभएको छ। हेरौँ, आशा गरौँ देश अब चाहिँ बन्छ होला, मुलुक अब चाहिँ बन्छ होला भनेर सकारात्मक हेर्नु सक्ने, सकारात्मक बुझ्नु सक्ने अवस्था पनि आएको छ। 100 दिन सरकारको बितेको छैन। हामी खबरदारी गरिरहनुपर्छ एक सचेत नागरिकको हैसियतले। तपाईँ र मैले खुरुक्क जिम्मेवार भएर चाहिँ देशको हक र हितको लागि चाहिँ खबरदारी गर्न चाहिँ पछि नपरौँ भन्ने चाहिँ यहाँहरूलाई म सुझाव गर्न चाहन्छु।
नमस्कार। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 106औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। सिने खबरमा हामीले सदा झैँ नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध समाचारमूलक, मनोरञ्जनमूलक र जानकारीमूलक समाचार तथा गतिविधिहरू हामीले पस्किँदै आइरहेका छौँ। यसको अलावा विशेष गरी लाइमलाइटमा आएका, चर्चामा आएका कलाकार, सर्जक, गीत सङ्गीत, साहित्य कलाहरू मात्र नभएर राम्रो लाइमलाइटमा नआएका तर राम्रो काम गरिरहेका ती कलाकार, सर्जक, गीत सङ्गीत, साहित्य कलालाई पनि हामीले लाइमलाइटमा ल्याएर परिचय दिलाउने कोसिस पनि गरिरहेका छौँ। यसै सिलसिलामा आज पनि हामी यी विविध नयाँ ताजा नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, कला साहित्य सम्बन्धी विविध समाचार तथा गतिविधिहरू पस्किने जमर्को गरिरहेका छौँ। आजको सिने खबर सुरु गर्नुभन्दा पहिला नेपाली चलचित्र क्षेत्रको यस्तो एउटा होनहार दिग्गज व्यक्तिलाई हामीले गुमाउनु परेको छ। विशेष गरी उहाँप्रति हार्दिक श्रद्धाञ्जली। निर्देशक निर्माता कृष्ण चापागाईको 52 वर्षको उमेरमा मिति 2083 जेठ 27 गते बुधबार बिहान असामयिक निधन भएको छ। उहाँलाई हृदयघात भएपछि अस्पताल लगिएको थियो र बोस्टन स्थित क्याम्ब्रिज हेल्थ एलायन्स एभरेस्ट हस्पिटलको आइसियु कक्षमा उपचाररत उनको 27 गते बुधबार बिहान डाक्टरले मृत्यु घोषणा गरेको कुरा उहाँकी श्रीमतीले जानकारी गराउनु भएको हो। दुई छोरी र एक छोराका बुबा कृष्ण चापागाई श्रीमती सहित सपरिवार अमेरिकाको बोस्टन सहरमा विगत लामो समयदेखि बसिरहनु भएको थियो। एक नजर, चट्टान, इज्जतदार, दिवानापन र निखिल दाई फिल्म लेखन, निर्माण र निर्देशन गरेका चापागाईले केही वर्ष अघि काठमाडौँको जोरपाटीमा Chapagain film shooting indoor studio सञ्चालन गरेका थिए। उक्त स्टुडियोका कारण फिल्म सुटिङमा निकै सहयोग मिलेको थियो। अमेरिकाको केन्टकी निवासी निर्देशक सुमल दाहालका अनुसार निर्देशक चापागाई केही समयपछि स्वदेश फर्किएर पूर्ण चलचित्र निर्माण निर्देशनमा सक्रिय हुने चाहना राख्दथे। निकै मिलनसार र सहयोगी भावनाका चापागाईका पत्नी, दुई छोरी र एक छोरा छन्। उनको अमेरिकामै सनातन हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। अमेरिकामा भएका कलाकर्मीहरूद्वारा आफ्ना साथी गुमाएको क्षण अत्यन्तै पीडादायी भएको कारण स्वर्गीय कृष्ण चापागाईको देहत्यागी आत्माले शान्ति पाओस्, साथै उहाँको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै 13औं पुण्यतिथिका दिन 8वटा आश्रमहरूमा भोजन दानका लागि रकम सङ्कलन गरेका थिए, जुन Future Hope Nepal Gothatar Kathmandu, Sahara Care Centre Sirjananagar Bhaktapur, Deuma Jagat वृद्धाश्रम Bode Bhaktapur, Dharan पुनर्स्थापना गृह धरान, माया घर नेपाल इटहरी, मानव सेवा आश्रम विराटनगर। नेपाल चलचित्र निर्देशक समाज मार्फत गरिएको भोजनदान कार्यक्रम 2083 असार 7 गते आइतबार सम्पन्न भएको कुरा चलचित्र निर्देशक समाजका अध्यक्ष अरुण कुमार प्रधानले जानकारी गराउनु भएको छ। चलचित्र निर्देशक निर्माता स्वर्गीय चापागाईले चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको आत्माले शान्ति पाओस्, हामी हेल्लो अमेरिका परिवार उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। गत शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2082मा व्यक्ति तथा चलचित्रतर्फ गरी विभिन्न विधामा पुरस्कार प्रदान गरिएको छ। राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभएको हो। कार्यक्रममा उनको स्वेटर उत्कृष्ट चलचित्र घोषित हुनुका साथै उत्कृष्ट निर्देशकको पुरस्कार निर्देशक नवीन चौहानले पाएका छन्। यसै चलचित्रमा मिरुना मगर उत्कृष्ट अभिनेत्री घोषित भएकी छन्। उत्कृष्ट अभिनेताको पुरस्कार भने परान चलचित्रबाट वरिष्ठ अभिनेता निर शाहले प्राप्त गरेका छन्। उत्कृष्ट पटकथा तर्फको पुरस्कार पनि परानले नै जितेको छ। पटकथाका लागि याम थापा र दीपक आचार्य पुरस्कृत भएका छन्। उत्कृष्ट छायाङ्कनको पुरस्कार कोशे ढुङ्गाले पाउँदा उत्कृष्ट पुरस्कार पनि यसै चलचित्रबाट नहकुल खड्काले प्राप्त गरेका छन्। यसैगरी यसै समारोहमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई चलचित्र दीर्घ साधना सम्मानले पुरस्कृत गरिएको छ। 3,75,000 नगदसहित श्रेष्ठलाई सम्मान गरिएको हो। रमिताको पिरतीबाट आना शर्मा र झरीपछिको इन्द्रेणीबाट विमोचन दवाडीले जुरी प्रशान्त पुरस्कार प्राप्त गरेका छन्। चलचित्र क्षेत्रका 11 जनालाई विशेष योगदान सम्मान प्रदान गरिएको छ। यो सम्मान पाउनेमा प्रदर्शक विष्णु गोपाल श्रेष्ठ, प्रदर्शक डाक्टर सिंह गुरुङ, अभिनेत्री मेनुका प्रधान, निर्देशक सञ्चारकर्मी प्रकाश सुवेदी रहेका छन्। त्यसैगरी अभिनेत्री तथा खेलाडी एन्जिला तुम्बापो सुब्बा, अभिनेत्री लक्ष्मी बर्देवा, निर्माता विनोद शेरचन, प्राविधिक शङ्कर पाण्डे र पत्रकार दिनेश सिटौला मरौँ प्रान्तले पनि विशेष योगदान सम्मान पाएका छन्। राई भाषाको फिल्म नाक्छुङले विशेष चलचित्र पुरस्कार 2082 पाएको छ। उत्कृष्ट आदिवासी चलचित्रको पुरस्कार भने नेवारी चलचित्र इन्दिरा धिमे मैचाले पाएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082 को निर्णायक मण्डलको संयोजकमा वरिष्ठ अभिनेता हरिहर शर्मा रहेका थिए। सदस्यहरूमा निर्देशक मिलन चाम्स, वरिष्ठ चलचित्र प्राविधिक अरुण थापा, अभिनेत्री सरिता गिरी, संस्कृतिविद तथा प्राध्यापक अरुण गुप्ता रहेका थिए। पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सर्जकलाई पुरस्कारले जिम्मेवार बनाउने र काम गर्न ऊर्जा थप्ने बताए। चलचित्र मनोरञ्जनको माध्यम मात्र नभएर मौलिक संस्कृतिको जगेर्ना गर्ने माध्यम पनि भएको उहाँले बताउनुभयो। चलचित्रले अहिलेसम्म मुलुकलाई सांस्कृतिक रूपमा मात्र योगदान गरेकोमा अब आर्थिक रूपमा पनि योगदान गर्ने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीको भनाइ छ। त्यसैगरी पावर इन्टरनेसनल मिडिया नेपाल पिम नेपालको आयोजना तथा इरा प्रोडक्सन प्रणालीको व्यवस्थापनमा नवौं संस्करणको राष्ट्रिय समावेशी म्युजिक अवार्ड निम अवार्ड 2026 एक समारोहबीच काठमाडौँमा सम्पन्न भएको छ। समारोहमा अवार्डसँगै स्रष्टा सर्जकलाई सम्मान अर्पण गरिएको थियो। समारोहमा नेपाली सङ्गीत क्षेत्रकी दिग्गज गायिका देविका वन्दनालाई रजत साधना सम्मान 2082बाट सम्मानित गरिएको थियो। कार्यक्रममा सङ्गीत, साहित्य, पत्रकारिता, कला, शिक्षा तथा सामाजिक क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तित्वहरूलाई समेत सम्मान गरिएको थियो। गीतकार सुरेश घिमिरे विशिष्ट गीतकार सम्मान 2082, शिखर जङ्गम श्रेष्ठ सङ्गीत पत्रकारिता पुरस्कार 2082, कृष्णदेव रूपाखेती दिग्दर्शन साधना सम्मान 2082, महेशराज थापा सामाजिक व्यक्तित्व सम्मान 2082 तथा विनोद देवकोटा पत्रकारिता सम्मान 2082बाट सम्मानित हुनुभयो। त्यसैगरी छायाङ्कार शालिग्राम दुलाललाई कला सम्मान 2082, दिपा थापालाई पिम नेपाल शिक्षा सम्मान 2082, सचिन भट्टराईलाई युवा कलाकारिता सम्मान 2082, रणजित कुमार झालाई पिम नेपाल सङ्गीतकर्मी सम्मान 2082 तथा सुनिता कुँवरलाई पिम नेपाल कला सम्मान 2082 प्रदान गरिएको थियो। समारोहमा वरिष्ठ अभिनेत्रीहरू वसुन्धरा भूषाल, भुवन चन्द, चैत्य देवी, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी तथा वरिष्ठ कलाकार मोहन निरौला लगायतले सम्मानित व्यक्तित्वहरूलाई फूलमाला, खादा र सम्मान पत्र प्रदान गर्दै सम्मानित गर्नुभएको थियो। समारोहमा चलचित्र कलाकार सङ्घका अध्यक्ष उत्तम केसी, पूर्व अध्यक्ष रविन्द्र खड्का, जनकदीप पराजुली, शिव परियार, सीताराम पोखरेल लगायतका कलाकार तथा स्रष्टाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका अध्यक्ष माधवराज खरेल तथा संयोजक कमला जोशी रहनुभएको छ भने कार्यक्रम निर्देशन सनम कठायतले गर्नुभएको थियो। अवार्डको निर्णायक मण्डलमा सन्तोष श्रेष्ठ, जुगल डङ्गोल, विजयरत्न तुलाधर, शाह शाक्य, प्रकाश मिश्र, रमेश दाहाल र आशा भूषाल रहनुभएको थियो। नेपालका विविध भाषा, सांस्कृतिक र सङ्गीत परम्परालाई एउटै मञ्चमा सम्मान गर्ने उद्देश्यका साथ आयोजना गरिएको राष्ट्रिय समावेशी म्युजिक अवार्ड 2026मा 30 भन्दा बढी विधामा अवार्ड तथा जुरी सम्मान प्रदान गरिएको थियो। यसैगरी आगामी आइतबार सम्पन्न हुने म्युजिक खबर म्युजिक अवार्ड 13औं संस्करणको उत्कृष्ट 5को मनोनयन सार्वजनिक भएको छ। अवार्डमा राष्ट्रिय भावको गीत, पप गीत, लोकधोरी गीत, आधुनिक गीत, चलचित्र गीत लगायतका विविध 33 विधामा सहभागी भएका स्रष्टा र सृजनाहरूलाई अवलोकन गरी उत्कृष्ट 5को मनोनयनको सूची सार्वजनिक गरिएको हो। निष्पक्ष जुरी टिमको मूल्याङ्कनका आधारमा 2081 वैशाखदेखि 2082 असार मसान्तसम्म बजारमा आएका गीतहरूको उत्कृष्ट स्रष्टा र सृजनाहरूलाई फाइनल प्रतिस्पर्धाका लागि छनौट गरिएको आयोजकले जनाएको छ। हरेक विधाका उत्कृष्ट 5मा परेका स्रष्टा र सृजनामध्येबाट कुनै एक सर्वोत्कृष्ट घोषित भई अवार्ड आफ्नो पल्टमा पार्नेछन्। अवार्ड कार्यक्रममा दीर्घ साधना सम्मान, रजत सम्मान, दशकको सम्मान, युवा प्रतिभा सम्मान, डायस्पोरा सम्मान, सङ्गीत पत्रकारिता सम्मान र बाल प्रतिभा सम्मानबाट सम्मानित समेत गरिनेछ। अवार्डको टिममा अध्यक्ष सुमन पण्डित, संयोजक सविता पोखरेल, कार्यक्रम निर्देशक शान्ति प्रिय र अफिसियल उद्घोषक मन्जु पौडेल र निराजन भण्डारी रहेका छन्। यसैगरी नेपाली कला, साहित्य तथा सांस्कृतिक क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा थप प्रवर्धन गर्न सहयोग पुग्ने विश्वासका साथ एलएलएफ अवार्ड 2083 अमेरिकाको न्युयोर्कमा आगामी अगस्तमा अवार्ड कार्यक्रम आयोजना हुने पत्रकार सम्मेलन मार्फत अवार्ड कार्यक्रमका अध्यक्ष दिनेश लिङ्देनले जनाएको छ। कार्यक्रममा प्रमुख सल्लाहकार तथा नेपाल सरकारका पूर्व सद्भावना पर्यटन दूत केशवराम राई, नेपाल अमेरिका कलाकार सङ्घकी अध्यक्ष बसन्ती राई, वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बा लगायतको उपस्थिति थियो। यसैगरी काठमाडौँ महानगरपालिकाले राजधानीका सार्वजनिक स्थलहरूलाई चलचित्र र सांस्कृतिक गतिविधिको खुला मञ्च बनाउने उद्देश्यसहित यही असार 5 गतेबाट टोल टोलमा फिल्म महोत्सव आयोजना गरेको छ। महानगरले आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने लक्ष्य राखेको अन्तर्राष्ट्रिय फिल्म महोत्सवको पूर्व तयारी स्वरूप यो कार्यक्रम सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डोङ्गलका अनुसार महोत्सव असार 26 गतेसम्म प्रत्येक हप्ताको शुक्रबार र शनिबार सञ्चालन हुनेछ। काठमाडौँका विभिन्न 8 स्थानमा आयोजना गरिने कार्यक्रम अन्तर्गत लघु चलचित्र प्रदर्शन, कला तथा चलचित्र सम्बन्धी संवाद, रचनात्मक उद्योगबारे छलफल र सांस्कृतिक प्रस्तुतिहरू समावेश छन्। यसैगरी चलचित्र आइएम जितबहादुर प्रदर्शनमा आएको छ। शुक्रबार प्रदर्शन अन्तर्गत हास्य कलाकार तथा अभिनेता जितु नेपालको मुख्य भूमिका रहेको चलचित्र आइएम जितबहादुर देशभर प्रदर्शनमा आएको हो। प्रदर्शन अघि काठमाडौँमा चलचित्रको भव्य ग्रान्ड प्रिमियर सम्पन्न गरिएको थियो। प्रिमियर समारोहमा चलचित्र क्षेत्रका अग्रज तथा चर्चित व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। चलचित्रमा जितु नेपाल सहित वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल, सारा शर्मा लगायतका कलाकारहरूको अभिनय छ। चलचित्रले गाउँमा बस्ने सरल, हँसिलो र सपनाले भरिएको विवाहित युवक जितबहादुरको कथा प्रस्तुत गरिएको छ भने यसको निर्देशन शुभेन्दु घोषले गर्नुभएको हो। यसैगरी सञ्चारकर्मी समेत रहनुभएका रघुनाथ सापकोटाको निर्माण रहने चलचित्र तीन तिग्रे क्या बिग्रेबाट चर्चित गायिका अन्जु पन्तकी छोरी परितोषिका पन्तले अभिनय यात्रा आरम्भ गर्ने हुनुभएको छ। अमरदीप सापकोटाको निर्देशन रहने चलचित्र तीन तिग्रे क्या बिग्रे मार्फत परितोषिकाले अभिनयमा डेब्यू गर्न लाग्नुभएको हो भने यसै चलचित्रबाट चर्चित गायक पशुपति शर्माले पनि अभिनय क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ। चलचित्रको छायाङ्कन यही असार 28 गतेदेखि सुरु हुने जनाइएको छ। त्यसैगरी पाइलट व्यवसायी तथा सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापाको जीवनीमा आधारित चलचित्र क्याप्टेन साहबको छायाङ्कन सम्पन्न भएको छ। यसका निर्देशक दिपेन्द्र के खनाल हुन् भने निर्देशक विनयराज पौडेलको निर्देशनमा निर्माण भइरहेको चलचित्र अक्षराको पनि छायाङ्कन सकिएको छ। चलचित्रमा सुशील सिटौला, न्यान्सी खड्का, सुशीला, सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र आगामी भदौ 26 गतेबाट देशभर प्रदर्शनमा आउने निर्माण पक्षको भनाइ छ। त्यसैगरी चर्चित गायक गायिका थुमन शर्मा र प्रीति आलेको स्वर रहेको लोकदोहोरी गीत ठोकुरीको छोरी सार्वजनिक गरिएको छ। गीतका शब्द प्रतिभा शर्मा चापागाईले सिर्जना गर्नुभएको हो भने संगीत प्रिय कुमारको छ। अर्जुन थापाको निर्देशनमा निर्माण गरिएको गीतको भिडियोमा गोविन्द विवश, सरिता धनकुटी, सविता कार्की, कञ्चन सारू मगर तथा रेणुका बराल लगायतको अभिनय छ। यसरी हामीले आज पनि विविध नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध मनोरञ्जनमूलक, सन्देशमूलक, जानकारीमूलक, समाचारमूलक गतिविधि तथा समाचार तपाईहरूमाझ पस्क्यौँ। अवश्य नै यहाँहरूलाई जानकारीमूलक, सूचनामूलक हुनेछ भन्ने अपेक्षा सहित आजको सिने खबरबाट सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभीएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु।
Hello, namaste. I'm Samrat Karki from Hello America TV News. Vote for Somnath Ghimire, New York State Assembly District 30. 23 will be a last day. So if you are in the home, get out from the home and vote to Somnath Ghimire. We endorse already, we proudly endorse to the Somnath Ghimire. So everybody need to vote Somnath Ghimire, New York State District 30, and he is number 1 in the ballot. So vote for Somnath Ghimire.
Let me tell you about a man, got a vision for the neighborhood, a real solid plan. Somnath Ghimire running for state assembly, bringing real results for the working family. First things first, let's talk about the housing, expanding affordable spots, no more high price gouging, protecting tenant rights, keeping families secure, making sure the roof over your head is safe and calm. Fully funding public schools, investing in the youth, local programs for the kids, and that's the absolute truth.
आप लोग ये असेंबली डिस्ट्रिक्ट 30 पे जो है डेमोक्रेटिक प्राइमरी वोटर्स, मेरे को आप वोट दे के मेरे को जिताइएगा। मेरा डिस्ट्रिक्ट है जैक्सन हाइट, वुडसाइड, एल्महर्स्ट और मास्पेट। आप लोग को ट्रांसपोर्टेशन का सुविधा भी हम लोग ने किया हुआ है। आप लोग वोट देने के लिए कोई कठिनाई है तो मेरे को बताइएगा, हमारा टीम को बताइएगा। आप लोग को घर से पिकअप करके वोटिंग पोल साइट पर ले जाएंगे और उससे फिर फिरता करके आपको घर पे बैठा देंगे। इसलिए हमको वोट देना जरूरी है। असेंबली डिस्ट्रिक्ट 30 मैं कैंडिडेट हूँ, मेरा नाम है सोमनाथ घिमिरे। मैं आपके लिए काम करूंगा। आपका समस्या क्या है, आपका इसके समाधान के लिए मैं अल्बनी से रिसोर्स ला के आपका कम्युनिटी, साउथ एशियन कम्युनिटी के आगे रख के मैं काम करूंगा। मेरे को वोट दीजिएगा। धन्यवाद।
नमस्ते, मेरो नाम राजा घिमिरे, CEO owner of नयाँ अटो सेल्स। यो सोरुम म गाडी लाइन इन्डस्ट्रीमा 8 वर्षदेखि छु।
बहुत ही ज़्यादा लोग हिमालयन लोग हिंदी में समझता है। सेल्स रिप्रेजेंटेटिव के तौर पे काम करता हूँ। हमारे हिमालयन के रीजन से जो है बहुत ज़्यादा क्लाइंट्स है और उनके बहुत अच्छे रिस्पांस है। अभी
यो सोरुममा एनी मेक एन्ड मोडल उपलब्ध हुनेछ र स्पेसल्ली यो सोरुमलाई चाहिँ मैले हाम्रो जति पनि उबर ड्राइभर, उबर लिफ्टमा काम गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै आउनु भएको छ अहिले। उहाँहरूको स्पेसली उहाँको लागि चाहिँ एउटा सेन्टर पोइन्ट बनाएको छु मैले। र
एकदम उहाँ सहयोगी हुनुहुन्छ, त्यो सब मिलाएर गर्नुहुन्छ नेपाली भनेपछि। किनकि हामी त नयाँ आएको मान्छे होइन, धेरैलाई भाषाको पनि समस्या हुन्छ होइन। त्यो कारणले पनि आफ्नै नेपालीको व्यवसायमा आउँदा होइन भाषा पनि कठिन भएन।
गाडी खरिद बिक्री, उहाँहरूलाई परेका समस्याहरू, उहाँहरूको इन्सुरेन्सको बारेमा असिस्ट गर्नेदेखि लिएर डिएमभी असिस्ट गर्नेदेखि लिएर यसमा हामीले गाडी सँगसँगै प्लेटको असिस्टेन्टदेखि गर्नेदेखि लिएर इन्सुरेन्ससम्म।
ह्याप्पी छु, खुसी छु। अब नयाँ गाडी लग्या, अब चलाउने काम सुरु होला नै होइन। राम्रो छ, सबै सेवा सुविधाहरू राम्रै दिनुभएको छ, बोली वचन सबै राम्रो छ।
र भोलि भइपरि आएका हरेक मेकानिकल समस्या होस् वा कुनै कन्सल्टेसन होस्, कुनै सल्लाह सुझाव होस्, कसैको एक्सिडेन्ट भयो हामीले त्यसलाई कसरी चाहिँ क्लेम गरेर चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित बनाउनु, प्लेट पाइँदैन, रेन्ट गर्नलाई रेन्टिङ गाडी पनि पाइँदैन। यो अवस्थामा जति पनि नेपाली दाजुभाइ वा कुनै उबर लिफ्ट चलाउनु हुने जोसुकै यो डिलरसिपमा आइसकेपछि हामीले निराश गरेका छैनौँ र उहाँहरूलाई गाडी बेच्नुको सँगसँगै प्लेटको पनि असिस्ट गरेर उहाँहरूलाई हाम्रो रिसोर्सहरू छन्, हामीले उहाँलाई रिकमेन्ड गरेर उहाँहरूलाई चाहिँ रोडसम्मलाई हामीले उहाँलाई गाइडेन्स गर्ने गर्छौँ। उहाँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने प्लेटको अब 20-25 हजार जति पनि ड्राइभरहरूले प्लेट पाउनु भएको छैन, कसैले रेन्टिङ चलाउनुहुन्छ, कसैले कसरी कहीँबाट हुएभर लकी, जो लकी छ उहाँहरूले पाउनुभयो, होइन। जो नपाएका धेरै ह्यासलहरू छन्। ह्यासलको अवस्थामा चाहिँ कस्तो हुन्छ भने प्लेटको अब कुनै पनि एजेन्सीमा वा यो रेन्टल कम्पनीहरूले पनि प्रोभाइड गर्छन् प्लेट, तर उनीहरूले चाहिँ एउटा एकमुष्ट रूपमा जति सक्यो त्यति उनीहरूले चार्ज गर्छ, किनभने नपाएको अवस्थामा मान्छेको अरू चोइस पनि छैन।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइ नै रहनेछु। तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु टोमा लामा। स्टार अफ द डेमा हामीले सदाझैँ विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। स्टार अफ द डेको मुख्य उद्देश्य भनेको विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूको सङ्घर्षका कथा, सफलताका कथाहरूलाई हामीले यो कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। यानि कि हामीले हरेक एक स्टार अतिथिहरूबाट केही न केही प्रेरणा लिन सकौँ र उहाँका सफलताका कथा, सङ्घर्षको कथाहरूबाट तपाईँ हामीले प्रेरणा लिनुका साथसाथै केही उहाँहरूको अनुभवबाट, कार्यशैलीबाट तपाईँ हामीले पनि आफ्नो जीवनमा कहीँ कतै लागू गर्न सकौँ भन्ने उद्देश्यले हामीले विभिन्न क्षेत्रका स्टार अतिथिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसको अलावा विशेष सफलता प्राप्त गर्नको लागि विशेष सङ्घर्ष गरिरहेका व्यक्तित्वहरूलाई पनि हामीले यो स्टार अफ द डेमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
आकाशैबाट के उडी आयो बेसारा चिल जस्तो, जे गरे पनि नबुझ्ने रहेछ सानीको दिल कस्तो, आहा सानीको दिल कस्तो।
आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर गायक, एरेन्जर एवं सङ्गीतकार हुनुहुन्छ। उहाँ हाल के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँको नाम के हो, यी सब कुराहरू उहाँकै हामीले मुखबाट सुनौँ र हेरौँ है।
दर्शकवृन्द नमस्ते। हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ। म सागर सुब्बा। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक क्षितिज कुलुंङ्। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्णमा धन्यवाद दाइ।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदम आराम छ दाइ, एकदम आराम।
जस्तो अब म तपाईँको कुराकानीको सुरुवात, हालै तपाईँले एउटा पुस्तक प्रकाशन गर्नुभएको थियो, तपाईँले लेख्नुभएको पुस्तक प्रकाशन गर्नुभएको थियो, म्युजिक एजुकेसन होइन, सङ्गीत शिक्षा भन्ने पुस्तक हालै प्रकाशन गर्नुभएको थियो।
हजुर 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 हजुर।
यस विषयमा के भनिदिनुहोस् न।
यो चाहिँ एउटा मेरो नितान्त त्यो योजना पनि थिएन। म एउटा दुई चारवटा गीत सित गाउँछु भनेर आएको मान्छे म कहाँदेखि कहाँ पुगेँ। त्यो समयको एउटा समयको हुरीले त्यहाँ पुऱ्यायो। म खासमा लेखक बन्छु भनेर आएको पनि होइन र म लेखक हुने स्थिति पनि छैन। तर मैले लगभग यो मैले म्युजिक प्रशिक्षण गरेको, म एउटा म्युजिकको विद्यार्थी हो, तैपनि मैले जाने बुझेको कुरा चाहिँ एउटा ग्रामीण भेग मोफसल भन्छन् होइन, यो भाषा युज गर्छन्, तर
ग्राम मफसल, काठमाडौँ बाहिरले मफसल।
मोफसल भन्छन्। यो अब मोफसल भनेको के भन्दा काठमाडौँ भेल्लीभन्दा बाहिर भन्ने बुझिन्छ कि त्यो एरियाको पार्ट ठाउँहरूमा बेसिक कुराहरू पनि कमसेकम जानोस्। काठमाडौँमा बस्नेले त नेट हुन्छ, हुनु त त्यहाँ पनि छ ती कुराहरू। मोफसलमा रहेका दूरदराजका स्कुल लेभलका होइन, त्यो हाई लेभलको लागि छैन त्यो बुक किताब, दूरदराजमा रहेका विद्यालय स्तरका लागि यो बेसिक कुराहरू चाहिँ सबै नलेज होस् भनेर मैले यहाँ गिटारको लेखेको छु। त्यही एउटै बुकमा छ, गिटार छ, भोकल छ, भोकललाई गायन भन्छ। भोकल चाहिँ 2 इयर्सको छ, 2 वर्षसम्म सिक्न सक्नुहुन्छ। गिटार बेसिकको छ, भोकल 2 वर्षको छ। भनेपछि 2 वर्षकोलाई चाहिँ +2 बराबरको मान्छ क्या, +2 अराउन्डको होइन, त्यो हाई नै हुनसक्छ। बेसिक कुरा पनि छ, त्यसमा प्र्याक्टिकल थ्योरी दुइटै छ। त्यस्तै गरी अर्को पियानो छ बेसिक लेभलको, त्यस्तै गरी मादल छ, हाम्रो लोकबाजा हो नि त हाम्रो नेपालीपन। त्यसको पनि अब किताबहरू त खालखालको आउँछन्, तर एउटैको चाहिँ बढी बढी हुन्छ, तर त्यसमा चाहिँ सबै कुरा छ। मादल हो अनि हार्मोनियम गरेर 5वटा चाहिँ मैले एउटै 101 पेजमा बेसिक कुराहरू अटाएको छु, कोसिस गरेको छु होइन। त्यो त त्यही सम्पूर्ण त होइन, तर केही सामान्य उहरू चाहिँ परिचय र एउटा कसैले मैले यो लेभलको बेसिक सामान्य बुझ्छु, सामान्य स्तरले सबले बुझ्ने स्तरको बुकहरू कमै पाउँछ। मैले त्यो सामान्य स्तरबाटै सरल तरिकाले बुझोस् भनेर लेख्ने कोसिस गरेको छु।
निश्चय पनि क्षितिजजी, जस्तो अब तपाईँले म्युजिक एजुकेसन सङ्गीत शिक्षा भन्ने जुन पुस्तक प्रकाशन गर्नुभयो, यो आफैमा एउटा दस्तावेज हो होइन।
हजुर
यो चाहिँ अब भोलिका आउने पिँढीहरूले तपाईँले भनिहाल्नुभयो होइन, विशेष गरी मफसलमा बस्नुहुने, अब सङ्गीतप्रति चासो राख्ने जो कोहीले पनि पढ्नुहुन्छ, यसबाट धेरै कुराहरू बुझ्नुहुन्छ।
हजुर हजुर।
तथापि यो पुस्तक प्रकाशन गर्नको निम्ति, यो पुस्तकलाई लेख्नको निम्ति त निकै नै वास्तवमा सङ्गीतको ज्ञान चाहिन्छ होइन, खोजमूलक गर्नु पर्यो। तपाईँले कसरी यो पुस्तक चाहिँ अब तपाईँ तयार गर्नु सक्नुभयो?
यो यस्तो छ, लगभग म सङ्गीतको विद्यार्थी भनिसकेँ, मैले प्रशिक्षण गरेको पनि 17 वर्ष लागिसक्यो। 17 वर्ष लाग्दा मैले विभिन्न इन्स्टिट्युट, कलेज, स्कुलसित मैले काम गरेँ होइन। त्यहाँ हामीसँग त्यो भित्र पनि अब एक वर्षमा एउटासित गर्ने होइन कि, मैले अब हामी पार्ट टाइममा हुन्छौँ, त्यसले गर्दा एक दिनमा दुईवटा तिनवटा स्कुल पनि गऱ्यो, दुई तिनवटा कलेज पनि गऱ्यो, पिरियड वाइज जाने हो होइन। त्यसो गर्दा यसको सिलेबस छैन कि नेपाल लेभलमा। नेपालको उमा चाहिँ जब अब मोफसल बाहिर पनि छन्, यसको बोर्डिङ स्तरमा चलाएको छन्, तर सरकारी स्तरमा छैनन्। र बोर्डिङ स्तरमा पनि यो चाहिँ अब के पढाउने, म्युजिक क्लास त भइरहेछ, डान्स क्लास पनि भइरहेछ, इसी क्लास भइरहेछ, तर त्यसको सिलेबस छैन। र मैले कमसेकम मैले सिकेकै कुराहरू चाहिँ सामान्य हार्ड लेभलका होइन, बेसिक लेभलका चाहिँ सबै लेखेर मैले यही सिलेबस बनाउँछु र म यही सिलेबसलाई फ्लो गर्छु र फ्लो गराउँछु भन्ने हिसाबले मैले लेखेँ होइन।
निश्चय पनि तपाईँलाई यसको लागि तपाईँलाई चाहिँ बधाई दिनै पर्छ। निश्चय पनि अब पुस्तक जस्तो एउटा दस्तावेजको रूपमा तपाईँको जुन एउटा अभिनय, तपाईँको जुन एउटा अनुभव, तपाईँ एउटा गायक हुँदै सङ्गीत परीक्षक हुँदै होइन आएका कुराहरूलाई, ज्ञानलाई चाहिँ पुस्तकको रूपमा प्रकाशन गर्नुभएको छ।
हजुर, धन्यवाद।
निश्चय पनि यो एउटा भावी आउने पिँढीहरूको लागि पनि धेरै राम्रो कुरा हो। यस पुस्तक प्रकाशन भएपछि विभिन्न अब जसले अध्ययन गर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदम अहिलेको स्तरमा मैले धेरै पनि भएको छैन, 2 हप्ता अराउन्ड भयो होला। एकदम उत्साहजनक छ। जस्तै मैले चाहिँ एकदम ग्रामीणमा सबैमा मेरो लिङ्क पनि पुग्दैन, त्यो व्यक्तिले पोसिबल पनि छैन। कतिपय गाउँपालिकालाई नै कमसेकम प्रत्येक स्टुडेन्टले, प्रत्येक विद्यार्थीले नपाए पनि त्यो स्कुलमा एउटा लाइब्रेरीमा चाहिँ होस् न त, अध्ययन गर्छु भन्न चाहनेलाई भनेर मैले कति गाउँपालिका भरको कतिवटा स्कुल छ काउन्ट गरेर दिइरहेको छु। त्यो निःशुल्क हो, कसैलाई चाहिन्छ भने भन्नु होला होइन, म सकेको दिन्छु भएको जति। त्यो मैले त्यो फाइदा खाउँ, त्यो पैसा कमाउँ, त्यो व्यापार गरौँ भन्ने छैन। र अब मैले पढाएको स्कुलहरूमा टोटल्ली छ, अहिले राम्रो डिमान्ड आइरहेछ, मैले दिइरहेको छु उहाँहरूलाई होइन।
अहिलेको परिवेश यो पुस्तक देखाइ दिनुहोस् न,
यो एउटा म्युजिक एजुकेसन भन्ने छ। त्यस्तै गरी यो भित्र मैले भने भोकल, किबोर्ड, गिटार, मादल, हार्मोनियम,
कभरलाई अगाडि देखाइदिनुहोस् त।
भोकल, किबोर्ड, गिटार, मादल, हार्मोनियम 5वटा छ। अब यसमा अरू पनि मलाई सजेस्ट आइरहेछ, यहाँ ड्रम थप्नु पर्यो, बेसिक ड्रम थप्नु पर्यो, अनि नेपाली धुनहरू पनि अलिक थप्नु पर्यो भन्ने छ। त्यो राम्रो कुरा हो। मलाई अब यसले मैले गाली खानुलाई निकालेँ भन्ने पनि लाग्छ। मैले निकालेपछि केही गलत त हुन्छ, केही गलत हुन्छ, केही हुन्छ, अनि गाली खाएपछि धेरै कुरा दिमाग पनि आउँछ भन्ने पनि हो। अहिले साथ सपोर्ट, सजेसन हरेक आइरहेछ, त्यसलाई मैले सबै सकारात्मक रूपमा लिइरहेको छु।
ठिक छ क्षितिज, तपाईँलाई क्षितिजी होइन पुस्तक त्यहाँ राखिदिनुहोस्। तपाईँलाई यस पुस्तकले चाहिँ अब होइन धेरै अब अघि नै मैले भने जस्तै आउने पिँढीहरूको लागि होइन एउटा सारथीको रूपमा निश्चय पनि सहजीकरण गर्नेछ सङ्गीत सिक्नु चाहनेहरूको लागि होइन।
हजुर,
र अब म तपाईँको एउटा कला यात्राको सुरुवाततिर जान चाहन्छु।
यो
तपाईँले कला यात्राको गायन यात्राको सुरुवात चाहिँ कहिले गर्नुभयो?
हजुरले एउटा यो बुकबारे एउटा छुटेको भनिदिन्छु। जस्तै हजुरले यो किताब चाहिँ लिनुभयो भने हामीले यसमा भएको सम्पूर्ण पार्ट चाहिँ हामी युट्युबमा हाल्दैछौँ, युट्युबमा अपडेट हुन्छ। तपाईँ यो बुक लिनुभयो त्यो युट्युबबाट पनि पढ्नु सक्नुहुन्छ, प्रत्येक कोर्स है त। यो हामीले डिजिटलाइज, जमाना डिजिटलाइज भइसक्यो।
कुन युट्युब च्यानल मार्फत हाल्नु?
त्यस मूर्छना म्युजिक भन्ने च्यानल छ हाम्रो, त्यहीँबाट यो बुकमा सबै भएको A to Z कोर्सहरू चाहिँ हामी प्र्याक्टिकल्ली थ्योरी सबै बताइदिनेछौँ।
ओहो, ल धन्यवाद, यसको लागि तपाईँले सफलताको शुभकामना।
ल हस्, हजुर।
कला यात्राको सुरुवात चाहिँ कहिलेबाट गर्नु?
म कला यात्रामा लाग्यो त लगभग 60-61तिरबाट लाग्यो म, तर त्यतिखेर बुझेर लागिएन छ।
कोबाट प्रभावित हुनुभयो? जस्तो एउटा गायन क्षेत्रमा लाग्नुको लागि होइन, कला क्षेत्रमा लाग्न कोहीबाट एउटा प्रभावित प्रेरणा पाइएको हुन्छ, कोबाट प्रभावित हुनुभयो, कोबाट प्रेरणा पाउनुभयो?
यो प्रेरणा चाहिँ त्यतिखेरको सञ्चार माध्यम भन्नुपर्छ। सञ्चार माध्यमलाई पहिला प्रायोरिटी दिनुपर्छ। त्यतिखेर लगभग रेडियो नेपाल र कान्तिपुर एफएम बज्थ्यो, त्यहाँ पुराना अग्रज सर्जकहरूको गीतहरू बज्थ्यो, त्यो सुनेर पनि गायक हुनु मन लाग्थ्यो। त्यतिखेरको जमाना के थियो, रेडियोभित्र मान्छे भएर बसेर बोलिरहेछ भन्ने अवस्था थियो होइन, त्यो म्याच्योर थिएन। त्यतिखेर नारायण गोपाल, भक्तराजहरूको गीत सुनिन्थ्यो। अहिले पनि अहिले मात्रै सधैँ सधैँ ती गीतहरू सुनिन्छन्। ती कुराहरूबाट प्रभावित भएँ म भन्नै पर्छ।
तपाईँले गाउनुभएको पहिलो गीत कुन थियो?
मैले पहिला गाएको गीत मैले आदरणीय दाई देवकुमार चौधरी दाईलाई सम्झेँ, उहाँले नै कम्पोज गर्नुभएको, उहाँको सङ्गीतमा जिन्दगीको यात्राभरि तिमीसँग प्रीति लाए तिमी भन्ने गीत गाएको थिएँ। लगभग त्यो 61-62 सालतिर। त्यतिखेर म्युजिक बुझेर गीत गाइएन, अब गीत गाइयो भने हिट भइन्छ भन्नेतिर लाग्यो।
ठिक छ, ठिक छ। अब सुरुवात भनेको एक पाइलाबाटै हुने हो।
हजुर हजुर
जस्तो तपाईँले धेरै गीत गाउनुभएको छ, जस्तो आकाशेबाट भन्ने गीत पनि निकै चर्चामा आएको छ होइन।
हजुर।
तपाईँको जुन गीत गायन यात्राको बारेमा छोटो भनिदिनुहोस् न।
गीतहरू मैले त्यस्तो धेर गाइनँ, मैले गीत पनि छानेर गाएँ, आफूलाई मनपर्ने गाएँ, अरूलाई मन पर्ने गाएँ कि गाएन त्यो थाहा भएन, आफूलाई मनपर्ने गाएँ मैले होइन। मैले गीतहरू 5-7वटा गाएँ, धेरै गाएको छैन। त्यसमा अब आकाशैबाट भयो, त्यो जिन्दगीको यात्राभरि, सङ्खुवासभा मेरो गाउँ हो, सङ्खुवासभाको गाएको छु। अनि 2-3वटा मैले भाषाको गीत गाएको छु, आफ्नै कुलुङ भाषाको होइन।
यो अहिलेको हाम्रो बसाइमा आकाशैबाट बोलको गीत जुन निकै चर्चामा छ, त्यही गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न, म पनि सुन्न चाहन्छु।
हजुर हजुर, ल म कोसिस गर्छु। अब आकाशैबाट के उडी आयो बेसारा चिल जस्तो, जे गरे पनि नबुझ्ने रहेछ सानीको दिल कस्तो, आहा सानीको दिल कस्तो, जे गरे पनि नबुझ्ने रहेछ सानीको दिल कस्तो, जे गरे पनि नबुझ्ने रहेछ सानीको दिल कस्तो। मादलै बज्यो घिन्ताङमा घिन्ताङ मुरली तिरिरी, मादलै बज्यो घिन्ताङमा घिन्ताङ मुरली तिरिरी, चौतारी छेउमा आउ बस माया बतास ल्याउ सिरिरी, चौतारी छेउमा आउ बस माया बतास ल्याउ सिरिरी, बतास ल्याउ सिरिरी, बतास ल्याउ सिरिरी, आहा बतास ल्याउ सिरिरी। स्याबा मिक्स छ है गीतमा।
वास्तवमा निकै राम्रो गीत रहेछ होइन। जस्तो मैले तपाईँको आवाज सुन्दाखेरि, जस्तो हाई स्केलमा गीतहरू तपाईँको आवाज सुन्दाखेरि राइज is king राजेशपाल राईको आवाजसँग झन् झनै मिलेको जस्तो लाग्यो होइन।
हजुर धन्यवाद।
तपाईँको आवाजमा एउटा दमदार होइन, क्षितिज कुलुङजीको आवाजमा चाहिँ एउटा भोइसमा चाहिँ एउटा दमदार होइन, गीतको भावना अनुसार चाहिँ गाउन सक्ने एउटा क्षमता मैले देखेँ।
हजुर
अनि जस्तो तपाईँले चाहिँ तपाईँको आवाजमा गीत सुन्नुहुने श्रोता दर्शकहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मेरो यस्तो छ, मैले अहिलेसम्मको आउँदा दुई खाले आवाज हुँदो रहेछ। एउटा लाइभमा गाउँदा दमदार आउने तर स्टुडियोमा खासै नआउने, एउटा लाइभमा त्यति नआउने स्टुडियोमा दमदार आउने त्यो टाइपको। तर मेरो स्टुडियोमा त्यस्तो दमदार आउँदैन। मैले लाइभमा जुन वेट आउँछ नि हेभी, त्यो मलाई थाहा छ, किन म आफै पनि एरेन्ज गर्छु त्यहाँ सुनिरहेको।
त्यो तपाईँको अनुभव भयो, त दर्शक श्रोताले के भन्नुहुन्छ?
दर्शक श्रोताको त्यस्तो अब नराम्रो भन्ने अहिलेसम्म सुनेको छैन। नराम्रो भयो भने दियो भने म अझै सुध्रिने मौका पाउँथेँ होइन। त्यस्तो बेस्टै A1 पनि भनेको छैन।
क्षितिजी, तपाईँको अर्को परिचय भनेको चाहिँ तपाईँ सङ्गीत अब एरेन्ज कम्पोजर होइन, एउटा सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले हालसम्मको मितिमा तपाईँले लगभग 200 भन्दा बढी सङ्गीत गीतहरूमा सङ्गीत दिइसक्नु भएको छ होइन, एरेन्ज गर्नुभएको छ, कम्पोज गर्नुभएको छ।
गरेँ, हजुर हजुर हजुर
तपाईँका धेरै गीतहरू जस्तो नाच पुतली, कुलुङ भाषाका गीतहरू पनि निकै चर्चामा आएका छन् होइन।
हजुर हजुर।
तपाईँको यो सङ्गीत यात्रा, यो कम्पोज एरेन्ज
यस्तो हुन्छ। अब यो चाहिँ मैले म्युजिकमा काम गरेपछि लगभग A to Z गर्नुपर्छ भन्ने मेरो पनि मान्यता छ। सक्सेस हुनु नहुनु आफ्नो ठाउँमा छ, तैपनि अब प्रायः मान्छेले चाहिँ एउटा विधा समाउँछ, त्यसलाई नै पर्फेक्ट बनाएर गइरहेको हुन्छ। अब म चाहिँ फेरि 10तिर पनि हात हाल्ने, जस्तै म्युजिकमा म
को मम्मी आमा उहाँले पनि नाच पुतली बोलको गीत होइन अब गाउनुभएको थियो।
हजुर हजुर
हाम्रो अब गायक र फोटो पत्रकार निर्मल सुब्बाजीले चाहिँ मलाई पनि त्यो गीत पठाइदिनु भएको थियो, मैले हेरेको थिएँ होइन, त्यो निकै राम्रो लागेको थियो।
हजुर हजुर।
कसरी आमाले चाहिँ सङ्गीतमा चाहिँ भनौँ उहाँको रहर हो कि तपाईँले चाहिँ गाउनुपर्छ भनेर सल्लाह दिनुभयो?
मेरो आमा र बुवा दुइटै गाउनुहुन्छ।
ए आमा बुबा नै गाउनुहुन्छ?
आमा बुवा मेरो गाउँ चाहिँ सङ्खुवासभा माङत्या हो। मेरो आमा बुवा भोज भत्तर भएपछि नजिककोमा एउटा मादल पनि मैले दिइहालेको छु, उहाँहरू ठ्याक्कै जानुहुन्छ। हरेक खान्ते पिन्तेपछि रमाइलो, आमा बुवा दुईजना दोहोरी खेल्नुहुन्छ।
ए
उहाँ पहिल्यैबाट हो, फेरि अहिलेबाट होइन। अनि त्यो जुन गीत चाहिँ मैले हजुरले कुरा उठाइहाल्नुभयो, म चाहिँ वर्षमा दुईपटक घर जान्छु होइन, एउटा दसैँ बेला, एउटा चैत वैशाखमा मेरो बिदा हुने टाइम पनि। अनि चैत वैशाखको टाइममा गएको थिएँ, त्यहाँ आमाको पनि मैले पनि एन्ड्रोइड किनेको छु है भन्ने जस्तो नि, अब ल आमा एउटा गीत गाउँ त भनेर उभाएर उहाँले गाउनुभयो, त्यही कुरा ल्याएँ। अनि मैले ठ्याक्कै पोस्ट हान्नु लागिसकेको थिएँ, तर के सेन्स आयो भने होइन एकखेप गरौँ न त यसलाई रेकर्डिङ, आमा आएको बेला म अहिले एरेन्ज चाहिँ गरिरहेको छु भनेर मैले एरेन्ज गरिराखेँ। पछि आमा समथिङ बिरामी भएर उपचारमा ठ्याक्कै आउनुभयो। अनि 2-4 दिन बस्दा आराम पनि भयो, यहाँ बिरामी पनि ठिक भयो। अनि त्यही मौकामा मैले रेकर्ड गरेर त्यो हालियो।
ओ
त्यसो भयो पछि राम्रै अब छोराभन्दा आमा हिट भयो होइन। त्यो खासमा म म्युजिकमा लागेको हिसाबले त म अगाडि हुनुपर्ने, तर त्यो गीतको हिसाबले गीत भन्नाले अब पब्लिकले रुचाएपछि अगाडि बढ्यो भन्नु पऱ्यो।
नाच पुतली अहिले त्यो कुन च्यानल मार्फत हेर्न सकिन्छ अहिले?
नाच त्यो हाम्रो Murchhana music academy, Murchhana music भन्ने नै च्यानल छ, त्यहीँ छ हाम्रो सबै। हजुर
मूर्छना म्युजिक एकाडेमी पनि सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर
उक्त एकाडेमी मार्फत तपाईँले धेरै सङ्गीतको विद्यार्थीहरूलाई पनि प्रशिक्षण दिनुभएको छ है।
हजुर हजुर।
यो कहिले स्थापना भयो र अहिलेसम्म कतिजना विद्यार्थीहरूलाई चाहिँ सङ्गीत प्रशिक्षण दिनुभयो?
मैले मूर्छना म्युजिक एकाडेमी चाहिँ 10 वर्ष अगाडि इस्टाब्लिस गरेको, यो पेप्सीकोलामा छ। अहिले लगभग पनि त्यहाँ 3-4 हजार स्टुडेन्टले प्रशिक्षण लिइसक्यो होला। त्यो डाटा चाहिँ टोटली हेर्नुपर्छ होइन।
कतिजनाले भन्नुभयो?
3-4 हजार, हजुर
4000को। धेरै धेरै राम्रो हो।
3-4 हजार छ। अहिले पनि मैले बिहान बेलुका गरेर 50 क्रसको स्टुडेन्ट हेरिरहेको छु।
ओहो, ए अहिले 50 जनाभन्दा बढी विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर। त्यसमा मैले भोकल भयो, हार्मोनियम भयो। हार्मोनियम भनेको चाहिँ अब अहिलेको लगभग 40 मुनिकाले सिक्दैनन्, माथिकाले सिक्छन् भजन होइन। त्यो सिकाउँदा सिकाउँदा सिकाउँदै सिकाउँदा होइन, अब भजन सिक्छु भन्नेले भजन सिकाउँदा सिकाउँदै सिकाउनु सिक्छु भन्ने आए, त्यहीबाट आफूले पनि बुझ्दै गयो, सिकाउनु थालियो होइन। सुरुमा भजन म पनि गाउँछु भनेर बसेँ होइन। मदेखि मेरो क्लासमा लगभग 8 वर्षदेखि 80 वर्षसम्मको हुनुहुन्छ, तर आफ्नो आफ्नो लेभलका छन्, आफ्नो आफ्नो क्लास हुन्छ।
ओहो,
त्यसमा 40 कटेका फाल्टै क्लास छ होइन, स्कुल लेभलका फाल्टै छ, बिचका मिडियम फाल्टै छ।
तपाईँले जस्तो यो मूर्छना म्युजिक एकाडेमीभन्दा बाहेक छुट्टै 8-9 वटा विभिन्न विद्यालयहरूमा पनि सङ्गीतको चाहिँ परीक्षण गर्नुहुन्छ होइन, प्रशिक्षकको रूपमा चाहिँ काम गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
जस्तो कुन कुन स्कुलमा कहाँ कहाँ गर्नुहुन्छ?
म अहिले टोटली 2-3 नाम उज्जवल तारा स्कुल छ, म त्यहाँ लगभग 13 वर्षदेखि छु, 13 वर्षदेखि छु।
13 वर्ष थियो।
अर्बना स्कुल छ, अर्को अङ्कुर होम स्कुल छ, यस्तै यस्तै छन्। मन्टेश्वरी मैले PG भनेको प्ले ग्रुप भनेको खेल्नेदेखि ब्याचलरसम्मको क्लास हेरिरहेको छु।
वास्तवमा यो जुन तपाईँ सङ्गीत प्रशिक्षक भन्नुभयो, सङ्गीत प्रशिक्षक चाहिँ वास्तवमा निकै जिम्मेवारीपूर्ण एउटा काम पनि हो, किन विद्यार्थीहरूलाई शिक्षा दिने कुरा हो र आफैमा पनि एउटा साधना गरिरहनु पर्ने हुन्छ, किन विद्यार्थीहरू अपडेट भइरहेको हुन्छन् हरेक सङ्गीत सम्बन्धी होइन।
हजुर।
तपाईँले यो सङ्गीत जुन अब एउटा टिचर हुनुभयो होइन, विद्यार्थी जो एउटा प्रशिक्षक हुनुभयो, त्यसमा र गायक हुनुमा के फरक पाउनुभयो तपाईँले?
तपाईँ प्रशिक्षक हुनु र गायक हुनुमा फरक छ,
जस्तो
कलाकार हुनु र गायक हुनु पनि फरक छ।
जस्तो
तपाईँसित पैसा छ, गीत रेकर्ड गर्नुहुन्छ, तपाईँ गायक भइहाल्नुभयो। जो मान्छे त्यही खेतबारी बनाउँछ, मतलब त्यही कलालाई पेसा बनायो, त्यहीबाट दाल भात खायो भने त्यो कलाकार भयो। मेरो बुझाइ त्यति छ।
जस्तो अब तपाईँ चाहिँ एउटा सङ्गीतमा अलिकति चर्चामा हुनुहुन्छ, अब सङ्गीत प्रशिक्षक हुनुहुन्छ, एकाडेमी खोल्नु भएको छ होइन, विभिन्न विद्यालयहरूमा पढाउनुहुन्छ। तपाईँको जीवन भनौँ, तपाईँको एउटा सेड्युल भनौँ न, समय त भयङ्कर व्यस्त नै हुन्छ है अहिले।
हजुर। ठ्याक्कै मैले दिनमा 14 पिरियड हेर्छु, 14देखि 17सम्म हुन्छ।
14 पिरियड।
नर्मल्ली अहिले 14 क्रस होला, त्यो मैले पिरियड गर्नुपर्छ। म 5:30बाट अहिले चाहिँ यो भोइस किड्सका नानीहरू छन्, उनीहरूलाई फर्स्ट हेर्छु होइन। 5:30बाट लिन्छु, 8:30मा क्लास मेरो सकिन्छ। बिचमा लगभग 10-15 मिनट खाना खाने टाइम हुन्छ, नत्र अर्को स्कुल जाने कि त पिरियड लिने, अरू अप्सन छैन टाइम।
जस्तो अब क्षितिजी, जस्तो तपाईँ एउटा सङ्गीतकार हुनुभयो एउटा होइन, तपाईँ एउटा सङ्गीत प्रशिक्षक हुनुभयो, गायक हुनुभयो होइन, तपाईँ एउटा लेखक पनि हुनुभयो होइन, जस्तो तपाईँले अब पुस्तक पनि प्रकाशन गर्नुभएको छ तपाईँको लेखनमा।
हजुर।
जस्तो अनि तपाईँले कुनै बेला चाहिँ चलचित्रमा अभिनय गर्ने चाहिँ एउटा सोख चाहना भएन?
कुनै बेला आफूभन्दा सिनियर चलेका आर्टिस्ट पर्दामा हेर्दा त हिरो जस्तो लाग्थ्यो, अब अहिले हिरो रहेनछ, रियलमा त्यो होइनछ होइन। त्यो चाहिँ समयले आफै बताउँदो रहेछ। त्यो रहर थियो मलाई पनि होइन।
होइन, मैले तपाईँको यसो हाउभाउ, तपाईँको यसो डायलग डेलिभरी हेर्दाखेरि चाहिँ होइन, कुनै पनि एउटा चलचित्रको कलाकारमा चाहिँ हुनुपर्ने गुण पनि देखेँ, त्यही भएर सोधेँ मैले।
मसित त्यस्तो कला छैन, म त्यो त्यस्तो होइन, त्यो सेलिब्रेटी टाइपको अनुहार पनि होइन, अब चक्लेटी भन्छ के भन्छ त्यो, तर मेरो भोइसबाट चाहिँ मान्छे तर्सिन्छ।
म डाइरेक्टर पनि हो नि, मलाई थाहा हुन्छ।
सुरुमा फोन गर्नेले आम्मामा यत्रो स्वर भन्छ, तर पछि भेट्दा मान्छे त ठिकै रहेछ भन्नुहुन्छ। त्यति कुरा चाहिँ मैले पनि फोनमा होइन, फोनमा बोल्दा चाहिँ त्यो कुरा चाहिँ फिल गरेको छु।
ओहो, ठिक छ। तपाईँ अहिले बसे कहाँ अहिले तपाईँको यहाँ काठमाडौँमा
मेरो अहिले पेप्सी कोला हजुर, पेप्सी कोला हजुर।
पेप्सी कोलामा को को बस्नु भएको छ?
मेरो फ्यामिली छ, दुईवटा बच्चा छ, छोरा एउटा छ, छोरी एउटा छ।
छोराछोरी? छोरा,
छोरी 13 वर्षको छ, छोरा 6 वर्षको छ।
श्रीमतीको नाम?
श्रीमती समिका।
उहाँ चाहिँ के घरमै हाउसवाइफ हुनुहुन्छ कि के काम गर्नुहुन्छ?
होइन, मेरो एउटा संयुक्त रूपमा सञ्चालन गरेको बोर्डिङ पनि छ ती।
मन्डेश्वरी हो?
हजुर हजुर, त्यहीँ सञ्चालन, त्यहीँ टोटल्ली टाइम दिनुहुन्छ।
ए, मैले सुनेको थिएँ, भुलेको छु, अहिले सम्झेँ मैले पनि।
हो
ल बल्ल ठिक छ, उहाँलाई पनि बधाई शुभकामना। नेपालमा राजनीतिक परिवर्तन भएको छ, जस्तो अब पहिलाका 35 वर्ष चाहिँ पुरानो दलहरूले शासन गरे होइन, त्यहाँबाट चाहिँ अलिक असन्तुष्ट भएर चाहिँ जेनजी आन्दोलनपछि अब नयाँ सरकार, बालेन सरकार भनेर भनिन्छ अहिले होइन, गठन भएको छ।
हजुर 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 हजुर।
यसले तपाईँले कसरी हेर्नुहुन्छ?
यो पनि समयको परिवर्तन हो, समयको परिवर्तन अनुसार आए, तर अब समयको परिवर्तनसितै यो जान्छ जस्तो मलाई लाग्छ। त्यस्तो लङ लास्टिङ होला जस्तो लाग्दैन होइन।
जान्छ भन्नाले कस्तो जान्छ?
अब आफूभित्रै सकिँदैन। पहिलाको पार्टीहरू पनि त्यही थियो नि, अब खुट्टा तान्ने, उता तान्ने, यता यता नउता हातमा जुत्ता जस्तै जस्तै।
तपाईँको भनाइ चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो 5 वर्षसम्म चाहिँ जाँदैन भन्नु खोज्नु भएको?
5 वर्ष अब अर्को चुनावसम्ममा अब आदि भइसक्छ यो, मलाई त्यति चाहिँ क्लियर लाग्छ है। मलाई लागेको कुरा भन्नु पाएँ मैले होइन।
पाइन्छ, यो त व्यक्तिगत स्वतन्त्रता त हुन्छ नि त।
हजुर, उहाँहरूमाथि मैले आक्षेप होइन, तर अब त्यहाँको चालचलन हरेक खालखालको मान्छे यसो उसो अब स्वाभाविक हो, खालखालको मान्छे हुनु। त्यो हेर्दा अब बिस्तारै आफू आफै सिद्धिँदै जाने अब होइन।
जस्तो हालै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो सीमा विवादकोमा चाहिँ को बारेमा चाहिँ संसदमा होइन आएको प्रश्नमा चाहिँ भारतले नेपालको मात्रै होइन, नेपालले पनि धेरै भारतका भूभाग चाहिँ मिचिएको छ भनेर उहाँले बोल्नुभयो।
हजुर
त्यो निकै विरोध भयो, विपक्षीहरूले त अब संसद धेरै समयसम्म चाहिँ बन्द नै गरे होइन।
हजुर हजुर।
यसले तपाईँ राजनीतिमा त तपाईँ सचेत नागरिक हुनुहुन्छ, यसले कसरी हेर्नुहुन्छ?
त्यो त अब मेरो बुझाइमा त उहाँ इन्डियाबाट सञ्चालित हुनुहुन्छ, अब इन्डियाको विरोध गर्नु नसकेको भन्ने बुझ्छु म त होइन, सिधा कुरामा। अरू नभनौँ होला, त्यति चाहिँ मैले बुझ्ने।
जस्तो अब अहिलेको राजनीतिक यो जुन अब सरकार चाहिँ लङ धेरै लामो समयसम्म जाँदैन भन्ने तपाईँको सोच छ?
यो अब केही टाइम जाला, तर नेक्स्ट चुनावबाट आफ्नो लेभल कहाँ हो थाहा हुन्छ। अहिलेको लेभलले होइन, नेक्स्ट अर्को चुनावसम्ममा त काम पनि देखिहालिन्छ। अब यही सरकार 5 वर्ष रहला पनि आफ्नो ठाउँमा छ, तर नेक्स्ट चुनावमा चाहिँ आफ्नो वेट के हो होइन, एक्ज्याक्ट तौल थाहा हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो क्षितिज कुलुङजी होइन, जस्तो तपाईँ चाहिँ आज हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा हुनुहुन्छ।
हजुर
अघि नै मैले भने यस कार्यक्रमका निर्देशक, वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बा दाई हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
जस्तो तपाईँले हेल्लो अमेरिका कार्यक्रम तपाईँलाई कस्तो लाग्छ?
कार्यक्रम यो राम्रो लाग्छ हजुरहरूको। मैले रेगुलरली रूपमा लिएन, तर तपाईँहरूको स्टार्टिङ फेजमा चाहिँ मैले हेरेको छु। यो मेरो मोबाइल छुँदा पनि तपाईँले संस्कारबाट भेट्नुहुन्छ।
र जस्तो अब तपाईँ आज स्टार गेस्टको रूपमा आउनु भएको छ होइन, अनि हामीले केही कुराहरू तपाईँको सङ्गीत सम्बन्धित कुराहरू जानकारी पायौँ, श्रोता दर्शकहरूले पनि जानकारी पाउनुभयो। आजको वर्ष तपाईँलाई कस्तो लाग्यो?
व्यवसाय एकदम खुसी लाग्यो, हजुरहरूले बोलाइदिनु भयो त्यसमै खुसी लाग्यो। मैले अहिले पनि भने म बोल्ने बेला र बोल्ने स्तरको भएको छुइनँ अझै, त्यही पनि आफूभन्दा सिनियर दाइले भनेपछि नाइ भन्नु पनि सकिएन, आउँदा पनि त्यो स्तर छैन भन्ने पनि बुझेको छु।
त्यसो नभने ठिक छ, त्यो तपाईँको आफ्नो एउटा त महानता हो, अघि मैले त्यो भनिहालेँ। तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, तथापि हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेलाई आफ्नो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई लगायत तपाईँहरूको टिम सम्पूर्णलाई धन्यवाद, यो अवसरको लागि धन्यवाद।
आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर गायक, एरेन्जर एवं सङ्गीतकार क्षितिज कुलुंङ् राई हुनुहुन्छ। उहाँको सफलताका कथा, सङ्घर्षको कथा तपाईँ हामी माझ अनुभवहरू राखिसक्नु भएको छ।
आफ्नो जीवनका यात्रामा भए गरेका कुराहरू तपाईँ हामीमाझ अनुभव साटिसक्नु भएको छ। पक्कै पनि गायककार, एरेन्जर एवं सङ्गीतकार क्षितिज कुलुंङ् राईको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले प्रेरणा लिन सक्नेछौँ र उहाँको सङ्घर्षको कथाबाट तपाईँ हामीले पनि केही पाठ सिकेर आफ्नो जीवनमा सफलता प्राप्त गर्नको लागि एउटा सूत्रको रूपमा पनि प्रयोग गर्न सक्नेछौँ भन्ने आशासहित आजको लागि स्टार अफ द डेबाट बिदा लिँदै हाम्रो आजको स्टार अतिथि गायक, एरेन्जर एवं सङ्गीतकार क्षितिज कुलुंङ् राईज्यूको आगामी दिन अझ शुभ रहोस्, सफल रहोस्। हाम्रो हेल्लो अमेरिका परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ भन्दै आजको स्टार अफ द डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार। Keep watching Hello America. Don't forget to like, share, subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
हस्त दर्शक महानुभावहरू, यिनै कार्यक्रमको श्रृङ्खला सङ्गालोसँगै म पनि यो कार्यक्रमबाट बिदा हुनुपर्ने समय आइसकेको छ। हाम्रो कार्यक्रमलाई यहाँहरूले सधैँ चाहिँ मन पराइदिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको साथ, सहयोग, हौसला नै हाम्रो लागि ऊर्जा हो भन्दै हाम्रो कार्यक्रमलाई share, subscribe, like and comments गर्न नभुल्नुहोला, नछुटाउनुहोला। तपाईँले आज पनि गर्नुभएको छैन भने गर्नुहोला भन्दै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सह निर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्ते।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेल्लो अमेरिका।
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America. I love America, we love America. Hello America, hello America.